आज फेरि हामी क्वेसन लिएर आइसकेको हो बीएससी सेकेन्ड इयर डिफरेन्सियल म्याथको। हामी च्याप्टर 5 र system of first order linear इक्वेसनबाट most important क्वेसनहरू लिएर आइसकेको छु भने हाम्रो एक्जाममा क्वेसन सोधेको कति सालमा हो त्यही क्वेसन हामी गर्नेछौँ यो च्याप्टरबाट। र यो च्याप्टरबाट हाम्रो 8 मार्कमा सोधेको क्वेसनहरू छ। हाम्रो 8, यो कति 8 मार्क्समा सोधेको हो। र यो क्वेसन आज हामी गर्नेवाला यो क्वेसन हाम्रो कति मार्कमा सोधेको हो भने हाम्रो यो 8 मार्कमा सोधेको हो। र यो कुन सालमा सोधेको हो भने हाम्रो 2077 भनेको 77 र 2079 79 मा सोधेको क्वेसन हो 8 मार्कमा। र हामीले यसै कन्सेप्टबाट हामी कुन कुन सालमा सोधेको हो र कुन कुन च्याप्टर बाट सबै च्याप्टरबाट अब सकेसम्म हामी इम्पोर्टेन्ट क्वेसन नै पढ्ने हो भने यो 2 सालमा सोधेको हो। र यो च्याप्टरबाट हामीले यस्तै क्वेसन गर्नेछौँ भने यहाँ हामी भनेको हो consider the system of equation. दुईवटा इक्वेसन दिएको छ भने हामीलाई एभब सिस्टमलाई single equation of second order बनाउनु छ। कुन अर्डर? यो दुईटै हाम्रो फर्स्ट अर्डर छ भने, हाम्रो दुईटै फर्स्ट अर्डर छ भने त्यसलाई हामी सेकेन्ड अर्डरमा लग्ने हो भने र त्यसलाई कन्डिसन पनि दिएको छ। अनि कन्डिसन भनेको इनिसियल कन्डिसन आइसक्यो हो भने यो दुई बाई भनेको 1 4 र 4 मार्कबाट पनि सोध्न सकिन्छ अथवा एउटा डिफिनेसन पनि सोध्न सकिन्छ। अब यही क्वेसनलाई हामी कसरी गर्ने हो भने यहाँबाट हाम्रो क्वेसन के भयो, यहाँ दुईवटा इक्वेसन छ। The given के भयो, the given equation are, एउटा हाम्रो कति हो x भनेको ड्यास भनेको फर्स्ट डेरिभेटिभ हो भने 2x square र यसको हाम्रो के हो a र हाम्रो a1 0 equal to हाम्रो कति हो 3 र अर्कोमा x2 equal to minus 2x भनेको यो हाम्रो के हो x1 अनि यो भनेको के हो x2 0 र यसमा 4। यो इनिसियल कन्डिसन हो। अब यसलाई हामी केमा फर्स्टमा सेकेन्ड अर्डरमा लग्नु छ। सेकेन्ड अर्डरमा लग्नु छ भने हाम्रो के भयो, ए सरी यो हाम्रो के हो, यो भनेको ड्यास हो, यो पनि के हो x2 dash हो। अब हामीले यहाँबाट सेकेन्ड डेरिभेटिभमा लग्नु छ भने सेकेन्ड अर्डरमा भनेको अब म यो यसलाई 1 मानिदियो, के यसलाई 1 मानिदियो, यसलाई म के मानिदियो 2 मानिदियो। अब फ्रम 1बाट हामीले के फ्रम 1बाट म x2 निकाल्नु छ भनेको x2 निकाल्नु छ भने x1 dash equal to 2x2 dash। अब म x2 निकाल्छु भने कति हुन्छ, x2 dash equal to x1 dash by के भयो x1 by 2 dash। यो अब यो भइसकेपछि यसलाई म कति मान्थ्यो इक्वेसन थर्ड। इक्वेसन थर्ड मानिदियो भने हाम्रो के भयो, इक्वेसन 2 मा यो थर्ड इक्वेसन पुट गर्न, पुटिङ यहाँ के गर्न, putting equation sec ए सरी यो थर्ड इन इक्वेसन 2 मा हाल्यो भने हाम्रो के भयो, 2 को त हाम्रो के हो x2 dash equal to कति हो माइनस 2x1 हो।
अब x2 हो भने त यहाँ 2 x2 हो भनेको x2 को हाम्रो कति डाटा हो? x1 dash by 2 को यहाँ ड्यास के हो? ड्यास हो भने ड्यास भयो, इक्वल टु हाम्रो के भयो? माइनस 2 x1 भयो। अब यहाँबाट हामीले के गर्ने? यो इन्टु गरिदियो भने के भयो? X1 double dash by 2 equal to के भयो? माइनस 2 x1, के भयो? x1। यहीँबाट अब हेऱ्यो भने हाम्रो के भयो? यो भनेको सेकेन्ड डिग्री भइदियो, सेकेन्ड अर्डर भनेको के भयो? अर एक्स ड्यास यो 2 उता गइदियो भने के भयो? माइनस 4 x1। अनि देयरफोर यहाँबाट अब के भयो? X double dash plus 4 x1, यो केमा हो? यो x1 मा हो, यो पनि x1 equal to के भयो? 0। यसैलाई अब यो भनेको के हो? सेकेन्ड हो भनेको सेकेन्ड अर्डर। अब यसैलाई हामी के लेख्छौँ? This is के भयो? This is the required linear differential equation of second order in term of x1। हाम्रो एक नम्बरको सोलुसनमा यही सोधेको थियो। एक नम्बरको सोलुसनमा सेकेन्ड अर्डर खोज, यति खोज दियो भने हाम्रो कति मार्क भयो? 4 मार्क। अनि सेकेन्ड क्वेसनमा के भनेको हो? Find x1 and x2 dash satisfy the given initial condition. अब इनिसियल कन्डिसन त हामीलाई दिएको हो, यो दिएको यो। अब हामीलाई यसैलाई सोलुसनमा निकाल्न, हामीले इक्वेसन सेकेन्ड अर्डरको इक्वेसन पाइसकेको हो। अब हाम्रो सेकेन्ड अर्डरको इक्वेसन यहाँ आइसकेको छ भने, यहाँ सेकेन्ड अर्डरको क्वेसन आइसकेको हो भने हामी त्यसलाई के गर्ने? सोल्भ गर्ने। अब सोल्भ गर्न यहाँ के भयो? The given differential equation is, differential equation अब यो भनेको के भयो? X1 double dash plus 4 x1 equal to 0, यसलाई इक्वेसन 1। अब त हामीलाई थाहा हो इट्स यही भनेको एक्सिलरी इक्वेसन is, यहाँबाट के भयो? एम स्क्वायर के भयो? M square plus 4 equal to 0। अनि m square equal to minus 4, minus 4 भनेको अब एम हाम्रो कति आयो? एम भनेको के भयो? Plus minus 2i। अब आई कसरी आयो त्यो पनि हामी बुझ्नुपर्ने हो भने अब यसमा रुट लग्यो भने यो एम स्क्वायर छ भने, एम स्क्वायर छ भने हाम्रो रुट यो हाम्रो के थियो? 4 थियो, माइनस 4 थियो। यहाँ एकछिन यो हाम्रो माइनस 4 छ, माइनस 4 एम लेख्थ्यो भने त हाम्रो के होला? रुट अन्डर माइनस 4। अनि हाम्रो के हो? I square भनेको माइनस 1 हो, के हो? माइनस 1 हो। अब यसलाई त हामी यसरी लेख्न सकिन्छ, root under minus 1 into plus 4 भनेको plus 4 sorry into 4 plus 4 भनेको इन्टु 4 हो। अब इन्टु 4 हो भने हामीले यसको माइनस 1 को ठाउँमा त हामी के लेख्न सकिन्छ? 4 अनि I square लेख्न सकिन्छ। अनि I square त रुट क्यान्सल भयो हुन्छ भनेको रुट क्यान्सल भइदियो भने हाम्रो के लेख्न सकिन्छ? 4 को हाम्रो कति भयो? प्लस माइनस के भयो? प्लस माइनस 2i भयो। यही हामी लेखेको हो। अब हाम्रो तीनवटा हुन्छ। हामीले यसैलाई यहाँ हामी सोलुसन लेख्ने बेलामा, होमोजिनियसको सोलुसन लेख्ने बेलामा हाम्रो यता के भयो, यताको सोलुसन हामी लेख्ने बेलामा तीनवटा, यो रुट हाम्रो के हो, इमेजिनरी हो। के हो, इमेजिनरी हो। इमेजिनरी रुट छ भने हामीले तीनवटा लेखेको हुन्छ। एउटा रुट यदि हामीलाई के भयो, डिफरेन्ट भयो, रुट के हुन्छ, यदि हाम्रो डिफरेन्ट छ भने अल्फा र बिटा फरक फरक छ भने रुट भनेको हामी त्यसलाई के लेख्न सकिन्छ, y is equal to यता हामी लेखौँ न, अलि यो भिडियो ठुलै हुन्छ, यता हामी यो हामी यहाँबाट हामीले अलि तिमीहरूलाई कन्सेप्ट दिन प्रयास गरेर, यदि हाम्रो के भइदियो, यदि रुट हाम्रो यहाँबाट डिफरेन्ट भनेको डिस्टेन्स एन्ड के भयो, अनइक्वल, के भयो, डिस्टेन्स एन्ड अनइक्वल, अनइक्वल भइदियो भने सपोज m1 भनेको हाम्रो कति भयो, यहाँ त हाम्रो 2 हो, भनेको m1 alpha भयो एन्ड m2 हाम्रो के भयो, बिटा भइदियो भने हाम्रो सोलुसन के भयो, y is equal to c1 e alpha t plus c2 e beta t हुन्छ। भनेको यहाँ के भयो, सोलुसन यदि अनइक्वल छ भने, डिस्टेन्स फरक र अनइक्वल छ भने यति हुन्छ भने यदि हाम्रो सोलुसन भनेको m1 same भइदियो भने के होला, भनेको के भयो, इक्वल एन्ड सेम भनेको के भयो, सेम। यो रुटको कुरो छ, रुट भनेको सेम एन्ड इक्वल दुईटै हाम्रो यस्तो आइदियो भने हाम्रो के भयो, m1 र m2 हाम्रो के भयो, इक्वल भयो, हाम्रो इक्वल भइदियो भने हाम्रो के हुन्छ, यदि यो दुईटै इक्वल भइदियो भने हामीले यो सोलुसनलाई अल्फै लेख, इक्वल के भयो, अल्फा भइदियो भने हामी यो सोलुसनलाई के लेखिन्छ, y is equal to के भयो, हामीलाई यसलाई लेख्ने तरिका हामीले यहाँबाट हामी के यसमा के लेख्ने, c1 अनि हाम्रो के भयो, c1 plus x x c2 c2 र यहाँ के लेखिन्छ, e को पावर अल्फा t लेखिन्छ, यस्तो लेखिन्छ। अब त्यसै गरी यो हाम्रो इमेजिनरी भइदियो भने, हाम्रो रुट हाम्रो इमेजिनरी भइदियो भने हामी यहाँ हाम्रो के भयो, रुट भनेको इमेजिनरी भइदियो भने रुट हाम्रो के भइदियो भने इमेजिनरी भइदियो भने हामी के लेख्छौँ भनेको यहाँबाट हामीले के लेखिन्छ, y is equal to हाम्रो के भयो, c1 के भइदियो, c1 cos, यदि हाम्रो अल्फा यस्तो आइदियो भने अल्फा प्लस बिटा I आइदियो भने यस्तो छ भने हामीले यसलाई यसरी लेख्न सकिन्छ। यसलाई हामी e अल्फा टी, अनि यो के भयो? C1 cos beta t plus C2 sin beta t लेख्न हामी सकिन्छ। यो हाम्रो नर्मल हो। अनि अब हामी त्यही सोलुसन गर्दैछौँ। यो हाम्रो के भयो? यहाँबाट लेख्यो भने हाम्रो यो अहिले इमेजनरी थियो, यति इमेजनरी छ भने हाम्रो यति इमेजनरी छ भने यहाँ हाम्रो इमेजनरीमा के के भेट्यो? यहाँ हेर त, यो इमेजनरी यसलाई हामी लेख्न सक्यो भने यो हाम्रो के भयो? एम, यो हाम्रो के भयो? यहाँबाट हामीले m is equal to 0 plus minus 2i लेखिन्छ। भनेको यहाँ के भयो? Alpha plus minus beta I भयो। भनेको यहाँबाट अल्फा कति भयो? 0 र बिटा हाम्रो कति भयो? 2 भयो। यो खोजिसकेपछि हामीले यहाँबाट के लेख्न सकिन्छ? हाम्रो सोलुसन के हो? यहाँबाट the solution is के भयो? X1 t is equal to e को पावर अल्फा t अनि के भयो? C1 cos beta t plus C2 sin beta t, यही हैन? अब यसैलाई हामी के डाटा हाल्ने, डाटा हालिदियो भने हाम्रो के भयो? यो हाम्रो छैन, यो हाम्रो यहाँ हाम्रो के के हो? अल्फा र बिटा आइसक्यो, अल्फा र हाम्रो बिटा आइसक्यो, अल्फा र बिटा आइसक्यो भने सोलुसन के भयो? X1 t is equal to यो त 0 भयो, e को पावर 0 भनेको हाम्रो के हुन्छ? 1 हुन्छ। त्यसैले हामी यहाँ लेखेन। भनेको के भयो? C1 अनि cos 2t plus C2 sin 2t यो भयो। अब हाम्रो सोलुसन त आइसक्यो, सोलुसन त हामीलाई आइसक्यो। अनि त्यहाँ x2 मा पनि लग भनेको थियो के x2। अनि त्यहाँ हेर त हाम्रो के के टर्ममा भनेको हो, यो टर्म हाम्रो यहाँ एकचोटि x1 मा र एकचोटि x2 मा भनेको फाइन्ड गर। त हामी x2 को त यहाँबाट हामी पत्ता लगाउन सकिन्छ। x2 को हाम्रो कहाँ हो? x2 को यहाँबाट हामी पत्ता लगाउन सकिन्छ अथवा यहाँबाट पनि हामी हाल्न सकिन्छ। जुन अब त्यसैबाट हामी x2 निकालिदियो भने हाम्रो के भयो? त्यहाँबाट हामीले यो हाम्रो अनि हाम्रो यहाँबाट अब त्यही भएर हाम्रो के भयो? यहाँबाट हामीले x2 को निकाल्नको लागि हाम्रो के थियो? यहाँबाट x2 निकाल्नको लागि x2 is equal to x dash by 2 थियो। इक्वेसन हामी फ्रम कतिबाट? फ्रम थर्डबाट लेखेको हो। अब यो हाम्रो सोलुसन त आएको हो, सोलुसन आइसकेको हो भने यसलाई हामी के गरिदिने? यसलाई हामी के गरिदिने हो? फर्स्ट डेरिभेटिभ गरिदिने। यसको फर्स्ट डेरिभेटिभ गरिदियो भने के होला? x1 dash t अनि हाम्रो के भयो? कसको माइनस साइन हुन्छ भनेको माइनस साइन 2t into 2 हुन्छ भनेको 2 अगाडि अब 2 c1 sin 2t अनि हाम्रो के भयो? प्लस साइनको कस, कस त पोजिटिभ भनेको के भयो? प्लस के भयो? 2 C2 अनि कस 2t भयो। अब यही भ्यालुलाई हामी केसमा यसमा हाल्दैन, यो हाम्रो भ्यालु हाल्दैन। अब त्यही भ्यालुलाई यहाँ हालिदियो भने हाम्रो कति आउँछ? अब हामी यहाँबाट हामीले x2 अनि x1 त हाम्रो के थियो? 1/2 बाहिर तान्दियो अनि हाम्रो के भयो? Minus 2 C1 sin 2t plus 2 C2 cos 2t भयो। अनि यहाँबाट हामीले 2 कमन तानिदियो भने कति होला? 2 कमन तानिदियो भने हाम्रो 1/2 इन्टु 2 अनि यहाँबाट हाम्रो के भयो? माइनस C1 अनि sin 2t plus C2 cos 2t अनि 2 2 क्यान्सल। हाम्रो x2 को टर्ममा लेख्यो भने हाम्रो कति आइदियो भने C2 positive अगाडि हो, C2 अनि cos 2t अनि माइनस C1 अनि sin 2t। अब एउटा यो भयो एउटा र एउटा हाम्रो माथि थियो। अब हाम्रो कन्डिसन के के दिएको हो भने हामी एकचोटि कन्डिसन x1 र x2 दिएको हो अनि हामीलाई दुइटै आइसक्यो। यो यसलाई हामी इक्वेसन 4 मान, के मान? इक्वेसन 4। यसलाई हामी इक्वेसन 4 मानिदियो र अर्कोलाई इक्वेसन हामी 5 मानिदियो, इक्वेसन हाम्रो 5। अब हामी युजिङ के, युजिङ इनिसियल कन्डिसन। अब युजिङ इनिसियल कन्डिसन हेऱ्यो भने हाम्रो x1 को दिएको हो, x2 को पनि दिएको हो। यदि हाम्रो के भयो, यहाँबाट हामीले x1 0 equal to 3 छ भने अब हाम्रो सोलुसन त थाहा छ, x1 t भनेको x1 t equal to हाम्रो के हो? C1 cos 2t plus C2 sin 2t। अब t सँग हो, t सँग हो भनेको हाम्रो के भयो? यसको सोलुसन हामी अब लेख्न सक्यो भने के होला? 3 equal to C1 cos भनेको C1 भनेको यहाँ के भयो? cos 0 भनेको हाम्रो 1 हो, के हो? cos 0 भनेको 1 हो, तर sin 0 भनेको के हो? 0 भनेको यो हाम्रो, त्यसैले यो के भयो? C1, यो हाम्रो के भयो? 0 भनेको हाम्रो C1 को डाटा आइसक्यो if given हो भने। अब हाम्रो अर्को हेर त, if x2 के भयो? 0 भइदियो भने हाम्रो के हो? 4 हो। x2 0 भइदियो भने 4 हो भने यहाँबाट हामीले के x2 को पनि यहाँ माथि इक्वेसन लेखेको हो अनि x2 को माथि लेखे हो भने के 4 इक्वल टु 2 अनि यहाँ के हो? ए सरी, यहाँ C2 अनि cos 0 भनेको के भयो? 1 अनि माइनस C1 अनि sin 0 भनेको 0 भनेको यो 0 भयो भनेको C2 हाम्रो कति आयो? 4 आयो भनेको 4। र अब त्यहीलाई हाम्रो लास्ट इक्वेसन भनेको हाम्रो केमा दुईटैमा हालिदियो भने हाम्रो required solution, the required solution is, अनि हाम्रो के भयो x1t अनि c1 भनेको कति भयो 3 cos 2t plus 4 sin 2t, एउटा यो भयो and x2t is equal to हाम्रो के भयो 4 cos 2t minus 3 sin 2t, यो हाम्रो सोलुसन भयो। यति गरिदियो भने हाम्रो 8 मार्क्स आउँछ एक्जाममा। यो हाम्रो क्वेसन नम्बर 5 मा पनि सोधेको हुन्छ कहिलेकाहीँ, अथवा क्वेसन नम्बर हाम्रो 6 मा पनि सोधेको हुन्छ, और 6 मा यो 5 अथवा 8 मा सोधेको हुन्छ। त्यसैले आज अलि कन्सेप्ट रुटहरूको पनि आयो र अर्को नेक्स्ट भिडियोमा हामी सोलुसन मात्रै गर्ने हो, अलि रुटहरू बुझेर आउँदा अलि राम्रो हुन्छ। ल यति हो आज।